तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। तपाईँको पीडालाई मैले पूर्ण रूपमा तपाईँले जसरी अनुभव गरिरहनु भएको छ त्यो अनुभव नगरे पनि महसुस गर्न सक्छु। आफैले दिएको दुःखले गर्दा पनि हैन, जुन अवस्था मेरो आमाको थियो, मलाई लाग्छ सबैजना जति पनि दुर्व्यसनमा फस्नुभएको दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णको आमाको त्यही अवस्था हो, त्यही हालत हो। र अहिले यो क्षेत्रमा एज एन एक्टिभिस्ट काम गर्दै गर्दा मैले धेरै आमाहरूसँग कुरा गर्ने मौका पाएको छु, त्यो अवसर जुटेको छ। धेरै आमाहरूको कृपा छ हैन, आशीर्वाद पनि छ र म तपाईँहरूको व्यथा बुझ्न सक्छु, तपाईँहरूको व्यथालाई म अनुभव गर्न सक्छु। र मेरो चाहना यही छ, मेरो कामना यही छ, सम्पूर्ण छोराहरूले, सम्पूर्ण युवा युवतीहरूले दुर्व्यसनको लतबाट मुक्त भएर आफ्नो आमा बुवालाई, आफ्नो आमा बुवा जीवित रहँदै त्यो खुसी दिन सकोस्, त्यो खुसी फर्काउन सकोस्, मेरो यही चाहना छ। र म आशा गर्छु तपाईँको सन्तान जो पनि दुर्व्यसनमा हुनुहुन्छ, उहाँले पनि सत्मार्ग रोज्नु भएको होला अथवा रोज्नुहुनेछ भन्दै मेरो कामना, हृदयदेखि नै कामना, उहाँ चाँडै मुक्त हुनुहोस् भन्ने कामना। Say no to drugs, yes to life. Jay Nepal.